अहिले चाहिँ 100 पुशअप कम्प्लिट गर्दाखेरि बिग साउट आउट प्रवीण दाईलाई। हेलो अनि नमस्कार साथीहरू, this is me Bikash Limbu. तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु एउटा ब्रान्ड न्यू भिडियोमा। यो हो सातौं दिन 30 डे फिटनेस च्यालेन्जको। यो दिनहरूमा हामी प्रत्येक दिन 100 पुशअप र 500 रोप स्किपिङ गर्ने च्यालेन्ज लिएको छौँ। 30 दिनसम्म लगातार यो च्यालेन्जलाई हामी गर्नेवाला छौँ। हाम्रो फिटनेस च्यालेन्ज यही छ र यो च्यालेन्ज गरिसक्दाखेरि हाम्रो बडी अवस्था अहिले यस्तो छ। आज सातौँ दिनमा आइपुग्दा यस्तो छ। यो भनेको वर्कआउट बिफोर, मतलब एक्सर्साइज गर्नुभन्दा अगाडिको र एक्सर्साइज पछाडि भरे देख्नुहुन्छ साथीहरू। र 30 दिन कम्प्लिट हुँदाखेरि चाहिँ कस्तो खालको रिजल्ट आउने रहेछ त्यो हेर्नको लागि म त आतुर छु। तपाईँहरू के कतिको आतुर हुनुहुन्छ त्यो तपाईँहरूको ठाउँमै छ साथीहरू। र मैले सुरु गर्दाखेरि 60.8 होइन 68.30, मतलब 68.3 केजी थियो मेरो, किलोग्राम थियो मेरो वेट, मतलब के भन्दैछु म, 68.3 भनेको 68 केजी र 300 ग्राम मेरो तौल थियो। अब 30 दिन कम्प्लिट हुँदाखेरि चाहिँ मेरो तौल कति आउने रहेछ, के हुने रहेछ, त्यसको लागि पनि म एक्साइटेडै छु। त्यतिखेरै जोख्ने हो। 30 दिनको दिन एउटा पुरै भ्लग बनाएर एक्सर्साइज फाल्टै अनि रिजल्टको भ्लग फाल्टै बनाएर हाल्नेछु है। हुन त भरे के हुन्छ भोलि के हुन्छ थाहा हुँदैन अरे, मरेन भने है। अयो, अनि यहाँनिर म एउटा भन्न चाहन्छु एउटा कुरा। एकजना दाई हुनुहुन्छ, उहाँले मलाई डेली रूपमा सपोर्ट गरिरहनु भएको छ। डेली तिम्रो भिडियो हेर्दैछु है भाइ भनेर उहाँले मलाई कमेन्ट गरिरहनु भएको थियो। दाईलाई बिग साउट आउट, प्रवीण दाईलाई। उहाँको सपोर्टले, उहाँको कमेन्टले मलाई धेरै नै मोटिभेटेड गरिरहेको छ। रातिको मैले हेरेको थिएँ, अलिकति आलस्य आलस्य फिल भइरहेको थियो। ओहो, त्यो कमेन्ट देख्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने, ओहो कोही एकजना साथी, एकजना दाइ त हुनुहुँदो रहेछ, उहाँले त हेरिरहनु भएको रहेछ, उहाँले हेरेर कमेन्ट गरिरहनु भएको छ डेली हेर्दैछु भनेर। उहाँलाई धेरै धेरै धन्यवाद दाजु तपाईँलाई। र साथीहरू अब ढिला नगरी एक्सर्साइजतिर लागिहालौँ। अहिले भनेको 5 बजेर 18 मिनट गयो। आजले भोलि अलिकति छिटै रात पर्छ र छिटो छिटै छिटो छिटै गरेर काम तमाम गरौँ होइन त। 5 बजेर 18 मिनट गयो। अब अलिकति वार्मअप गरौँ। र मेरो कन्डिसन कुमहरू त ठिक ठिकै हुँदैछ, त्यति साह्रो पेन महसुस त्यति साह्रो भएको छैन, कसो कसो गर्दाखेरि हुन्छ। तर अहिले फेरि सिफ्ट भएर अलिकति ब्याकमा गएको छ, यतापट्टि ब्याक पेन, यतापट्टिको राइट साइडमा, अस्ति लेफ्ट साइडमा थियो, अहिले राइट साइडमा थियो, भएको छ थोरै बहुत। अब यो बिस्तारै बिस्तारै ठिक हुन्छ होला, पोस्चरहरू फर्महरू मिल्दै मिल्दै गएपछि योहरू ओभरकम हुँदै जान्छ भन्ने आशा गरेको छु। र मित्रहरू अलिकति एक्सर्साइज गर्नुभन्दा अगाडि वार्मअप चाहिँ जरुरी नै छ है। र आज हिजो हामीले डिक्लाइन गरेको थियौँ, यहाँ खुट्टा राखेर उँधो टाउको पारेर। अब अहिले चाहिँ भुइँमा खुट्टा राखेर यहाँ हात राखेर टाउको उँभो गरेर इन्क्लाइन, मतलब यस्तो ठाडो। यसले चाहिँ स्पेसली लोवर चेस्टलाई फोकस गर्छ भन्छ, यो मुनिको मतलब भागलाई है। र हिजोकोले चाहिँ अप्पर चेस्टलाई फोकस गर्छ भन्छ। र सबै प्रकारको पुसअपमा गर्दै गर्दै 100 पुसअप चाहिँ दिनमा गर्ने हाम्रो च्यालेन्ज हो साथीहरू। र अब भने म स्टार्ट गर्छु साथीहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। पहिलो सेट 25 गरेँ साथीहरू। र
यो अलिकति अप्ठ्यारो पो भयो त।
अब सेकेन्ड सेट फर्ममा गर्ने कोसिस गर्छौँ, अन्नेसेसरीको फोर्स लाउँदैनौँ र let's see कति हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 20 भयो, 25 र 20 45 भयो साथीहरू। 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 67 65 67
अबे साले।
कैसा लगा मेरा मजाक?
68 69 70 70। अलिकति इजी हुँदो रहेछ यो इन्क्लाइन चाहिँ।
कति भएको थियो? कति भएको थियो? कति भएको थियो यार? भिडियो हेर्नुपर्छ हौ। 45बाट 69 भनेपछि त एकैचोटि टन्नै गरी गरी बढायो कि हो। तर गन्ती नै मैले त्यक्लिस गर्ने भएर कहाँ ग्याप ग्याप जम्प ग्याप हानेछु। ठिकै छ, let's take 60 लिउँ त्यसलाई है। 60सम्मको गनौँ, 45देखि 60सम्मको गनौँ। 70 कता पुगे जस्तो लाग्यो, त्यो पनि जम्प गरे जस्तो लाग्यो कि मनमा मतलब के कुरा खेलिरहेको थियो कि, त्यही भएर अब चाहिँ भयो भने यहीँ ध्यान दिएर 40 गर्नुपर्छ। Let's see, अलिक इजी हुँदो रहेछ है साथीहरू, यो चाहिँ मैले पहिल्यै भनेँ। 79, 80, 80 टाइम्स गरियो है मित्रहरू। 80 भएको छ। 81, 82, 83, 84, 85, 86, 87, 88, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 1, 2, लास्टमा टटक टटक गरेर जस्तो भयो त होइन। ल 102 हान्यो, 100 मानौँ न, 100 पुसअप कम्प्लिट भयो साथीहरू। यस्तो छ, मतलब फेरि मेरो तपाईँहरूले देख्नु होला कतै कतै अब यस्तो चेस्टहरू कहिलेकाहीँ सिक्स प्याकको छापहरू देखिन्छ नि त होइन। तर यो यस्तो गर्दाखेरि मात्रै, मैले फ्ल्याक्स गर्दा मात्रै हो, नगर्दाखेरि त पेटै निक्लिन्छ, पेटै छ साथीहरू। र अब यो फ्ल्याक्सै नगरिकन सेप देखिने गरेको चाहिँ हुन्छ हुँदैन डे 30सम्ममा let's find out होइन। र अहिले चाहिँ 100 पुसअप कम्प्लिट गर्दाखेरि ल मित्रहरू, आजको पुसअप यसमाथि भएको थियो, के भन्छ यसलाई, इन्क्लाइन गरेर। त्यो मेरो मैले नोटिस गर्दाखेरि मेरो तल मतलब यो चाहिँ अलिकति ग्रिप चाहिँ तल अलिकति मतलब ह्यान्ड ग्रिप चाहिँ क्लोजर भयो जस्तो मान्थेँ, किनभने यो माथि सोल्डर के भन्छ यस्तो गर्दाखेरि यस्तो नजिकको परेको थियो, किनभने यो अलिकति यता यता साइड साइडले बिजाउने पनि भयो, अनि त्यही भएर अलिक क्लोजर भयो जस्तो छ। ठिकै छ, सुधार गर्दै जाने हो, गल्तीबाट सिक्दै जाने हो। गल्तीहरू कयौँ गरेको छु होला मैले, मेरो पुसअपको फर्ममा नमिलेको होला, म पनि त बिगिनरै हो है। ऱ्यान्डमली उठाएर पहिला पहिला म हल्का फुल्का दौडिन्थेँ र थोरै बहुत पुसअप यसरी मैले इन्टेन्स गरेको थिएन, 100 गरेर गर्थेँ, गर्नु चाहिँ थोरै बहुत थोरै बहुत गर्थेँ। र अब यो कम्प्लिट गर्दाखेरि चाहिँ एकदम फर्महरू र टेक्निकहरू चाहिँ 100% सिक्ने कोसिस गरौँ, सिक्दैछु डेली होइन। अब आज मैले यसमाथि गर्दाखेरि अलिकति इजी भयो जस्तो खालको भयो, त्यति खालको गलेको महसुस भएन। र पुसअप यो चाहिँ अब अलिकति देशी दण्ड भन्छ नि होइन, एउटा मतलब हिन्दी वर्डमा देशी दण्ड, त्यसलाई त्यो गर्नु पर्यो। त्यसले चाहिँ सोल्डर पेनहरू अलिकति स्पेसली सोल्डर पेनहरू क्लिकिङहरूलाई चाहिँ मतलब रिकभर गर्ने कोसिस गर्छ अरे। लेट्स म गरेर देखाउँछु साथीहरू तपाईँहरूलाई, जति सक्छु त्यति गर्ने कोसिस गर्छु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। यसले चाहिँ ओभरअल योले चाहिँ यो भर्खर गरेकोले चाहिँ धेरै पुसअपभन्दा पनि धेरै इफेक्टिभ हुन्छ अरे, र महसुस हुन्छ त्यो पनि। 15 गर्दा निकै थकायो, इफेक्टिभ मतलब फुलअप निकै बडीको निकै पार्टहरू चाहिँ इङ्गेज भएर हुन्छ साथीहरू। ल अब चाहिँ रोप स्किप गरौँ है। पहिला म अड्केको अड्के गर्थेँ, 10-15मा अड्किन्थेँ, अहिले चाहिँ त्यसरी अड्किन चाहिँ छोडेँ म, धेरै सुधार भएको छ रोप स्किपमा चाहिँ। र अहिले 250 गरेँ। साथीहरू यस्तो यस्तो कस्तो कट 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 पोल्यो यार। 500 कम्प्लिट गरेँ, आजको एक्टिभिटी पनि कम्प्लिट गरेँ साथीहरू। समय मजाले नै लिँदैछु भन्दा पनि आधी घन्टा 45 मिनट समय लिएर वर्कआउट गर्ने गरिरहेको छु।
हडबरेर जबरजस्ती गरेको छुइनँ र त्यसरी चाहिँ सम्भावना धेरै रहेछ चोटिल हुने है त साथीहरू। ल मित्रहरू, आजको हाम्रो वर्कआउट सेसन पनि कम्प्लिट भयो। 500 पुसअप र के भन्दैछु म, 500 रोप स्किपिङ र 100 पुसअप र त्यस पछाडिको बडी अवस्था यस्तो छ साथीहरू। बडी चाहिँ मैले यो पुरै फ्लेक्स गरिरहेको छु है, त्यही भएर मात्रै यस्तो देख्छ, नत्र मैले यसलाई खुला छोडिदिने भने ए पेट छ, पेट निक्लिन्छ, खासै केही छैन। र हाम्रो जर्नी 7 दिनमा आइसकिसक्यो, सातौँ दिनमा छौँ हामी। अब धेरै छैन जर्नी खतम हुनलाई, मात्र 23 दिन छ। त्यसरी नै हाम्रो अब कुनै दिन आउनेछ 23 दिन पुग्यौँ भनेर साथीहरू, र कन्टिन्यू यात्रा हाम्रो क्रमशः अगाडि बढ्नेछ र साथीहरू रिजल्ट देख्दै जानेछौँ हामीले, तपाईँहरूले पनि देख्नुहुनेछ। त्यो रिजल्टको लागि म मेहनत कन्टिन्यू गरि नै रहनेछु र तपाईँहरू सबैलाई पनि थोरै बहुत फिजिकल एक्टिभिटी गर्न म आग्रह गर्छु। सबैजना मिलेर हातेमालो गरेर अगाडि बढौँ भन्दै आजको यो कार्यक्रम, आजको यो फिटनेस सेसनलाई पनि मैले यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। र सबैजनाको दिन सुखद बितोस्, भने झैँ बितोस्, राम्रो होस् सबैजनाको। ल अहिले भने चाहिँ म बिदा लिन्छु। नमस्कार, सेवारो अनि जय नेपाल।